रवि लामिछानेलाई अनाहकमा जेलमा हालेको कसले? खड्गप्रसाद गिरीले। त्यो त्यत्रो रिसको अर्को समूह। अनि सुन्नुहोस्, छ त्यो छ। अनि काङ्ग्रेसबाट घुस नलिकन टिकट नपाउनेहरू काङ्ग्रेस, ओली पीडित समूहहरूको एमाले भयो। ती सबैको विस्फोटन एकै दिन भएको, त्यो रगत बगेको देखे पछाडि विस्फोटन भएको, त्यसले यो परिवर्तन ल्याएको। अब त्यो दिन हुने काम मात्रै गरेको थियो भने मेरो आन्दोलन भनेर मै पुग्थेँ होइन, नहुने पनि काम गरे हुनाले त्यो 24 गतेको आन्दोलन ती बिचरा भाइ बहिनीलाई 24 गते जेन्जीले तोडेको सिंहदरबार, जेन्जीले जलाएको घर भनेर ती निर्दोषलाई दोष लाएर आफू जोगिन निम्ति होइन त्यो हुलमुलमा जिउ जोगाउनु भने जस्तो यतिखेर आरोप लाग्ला भनेर जम्मै पन्छेर हिँडे। त्यो दिनको 24 गतेको जिम्मेवारी मेरो भन्नु पऱ्यो नि त। सडकमा उचाल्नेले मैले स्वीकारेँ मेरो भागमा कति पर्छ, 100जना जति भडुवाहरू होलान्, भडुवा मध्येको 1.2% मेरो भागमा राख्थ्यौ, म पनि हुँ। तर मलाई जिम्मेवारी लिँदाखेरि नि त्यो 24 गतेको जिम्मेवारी लिँदाखेरि अख्तियारी दिनुपर्छ नि त, सिंहदरबार बनाउनु छ नि त होइन। अनि ती भाइहरूको एजेन्डालाई सम्बोधन गर्नु छ नि त, अख्तियारी पनि चाहिन्छ, अख्तियारी सहितको जिम्मेवारी लिन्छ मैले। त्यहाँभन्दा अरूको लागि होइन, जित्नका लागि होइन
अनि जित्नका लागि जसरी उहाँहरू अगाडि बढ्नु भएको छ नि,
भन्छन्, त्यसको लागि जित्ने आधार छैन।
के आधार खोज्नु भयो तपाईँले?
जनताको आधार, भोटको आधार, भोटको आधार छैन तिनीहरूसँग।
होइन, भोट त हिजो पनि दिएका थिए, आज पनि दिन्छन्, भोलि पनि दिन्छन् नि।
दिन्छन् उनीहरूका 6 लाख कार्यकर्ताले दिन्छन्, 6 लाख कार्यकर्ताले दिन्छन्। 165वटा क्षेत्रमा भाग लाउँदाखेरि 2200वटा भोट आउँछ, 2200ले चुनाव जितिँदैन।
किनकि नेपालको चुनावी प्रणाली नै खर्चिलो छ नि त, पैसाहरू फेको तमासा देखो हुन्छ यहाँ त।
खर्चिलो उनीहरूले बनाएको, जनता छोराले के पाइछ? गाडीमा पेट्रोल हाल्ने, तेल हाल्ने होइन, अनि जाँड रक्सी हाल्ने, त्यस पछाडि गएर कार्यकर्तालाई पाल्ने, यी जम्मै काम कसले गरे? हामीले गर्दै हो त्यो। कुन चाहिँ जनताले जेनुन एकचोटि गएर यो पहिलाका शेरचन्द्र ओलीका तिनैवटा पार्टीका जेनुन कार्यकर्ता क्रियाशील सदस्य ल्याए मान्छेलाई सोध्नुहोस्, हरेक चुनावमा उनीहरूको कति खर्च भएको छ होइन?
अब तपाईँले धेरै नेताहरू चुनाव हारेको भोलिपल्ट भट्टीमा भेटिन्छन् भनेर बारम्बार भन्नुहुन्थ्यो होइन, अहिले त्यस्तै परिस्थिति भयो।
भेटिन् कस्तो आज भेटिएन। आज तपाईँको सानो विद्यार्थीहरू कार्यक्रम छ भने पछाडि घुलमिल हुनलाई प्रवक्ता जस्ता मान्छेहरू आइपुगेनन् होइन यहाँ? भेटेको भेटिएनन्, मजाले भेटिन्छन्। आजै देखिहाल्नु भयो नि, कुरेर बसे त यिनीहरूलाई त हामीले कुर्नु पर्थ्यो भेट्नलाई, अहिले बोल्नलाई कुर्न थाले त आयो त समय।
अहिले सुशीला कार्की
स्थापना हुन नि सक्छ, संविधान संशोधन गर्नलाई सांसद छैन, यस्ता अपराङ्गी कुरा किन राख्ने, ड्याङ ड्याङ लेख्ने, फ्याटा राख्ने, यही हो संविधान होइन। तपाईँलाई थाहा भएन? 27 गते बेलुका होइन राति आएर शपथ खाएको, शपथ खाने बित्तिकै को प्रधानमन्त्री? सुशीला कार्की। चुनाव जित्या, सांसदको विश्वासको मत ल्या, के गरेछ भन्दै पुगिहाल्ने रहेछ नि, भन्ने नि त्यही संविधान। यो संविधान भने चाहिँ त्यही हुन्छ। यो प्रधानमन्त्री भने पछाडि सुशीलाको होइन, अहिले ओलीलाई प्रधानमन्त्री भनिन्छ, पालोमा कुरिया होइन व्हाइट बडीलाई भनिन्छ। कसलाई भन्ने प्रधानमन्त्री? प्रधानमन्त्री भन्ने सुशीलालाई। सुशीलालाई के का आधारमा भने प्रधानमन्त्री यिनै हुन् भनेर जम्मैले सुन्ने गरी भनेको थियो। संविधान यही हो भनेर हामीले यत्रो किताब दियौँ भने नि त्यही हो, हटाइहाल्ने, लेखिहाल्ने, दिइहाल्ने, सजिलो छ।
अब अहिले
अहिले विश्वभरिको संविधान छ, स्याहार तान्ने, जनताले यत्रो आवाज उठाएको छ दसौँ दिन के दसौँ वर्षदेखि यो कुरामा गलत भयो, संविधान निर्वाचन महँगो भयो, सांसद हो खरिद बिक्री भयो, मन्त्री घुसिया भयो, जम्मै नियन्त्रण गर्नु परेन। नियन्त्रणका उपायहरू लेख्ने, नियन्त्रण गर्न नसक्ने कुरालाई डिलिट गर्ने, अनि त्यस पछाडि एडिट भन्ने हुन्छ, एडिट गर्ने, सिधो काम आइहाल्यो नि। राम्रा पक्षहरू यहाँ सुन्नुहोस्, वाक स्वतन्त्रता, बालिक मताधिकार हो, बहुदलीय प्रजातन्त्र हो, बहुदलीय प्रजातन्त्र, यिनीहरू कुराहरूलाई हस्तक्षेप गर्न पाइँदैन। कपी गर, पेस्ट गर, राख, सकियो संविधान। के गर्नुपर्छ अरू? थप गर्नुपर्छ केही? जरुरी केही पनि छैन। सरक लेख्ने यही हो भन्ने पछाडि त्यही हो। अहिले यो 500 हजारको नोट हटाइदिउँ होइन, अर्को कालो हजारको नोटमा होइन स्यालको फोटो राखेर हजारको नोट भनेर लेखेर दियो भनेदेखि भोलिदेखि बजारमा बिक्ने त्यही स्याल भएको हजार हो, हात्ती भएको हजार बिक्दैन। हिजो पनि उता इन्डियामा हजारको नोट थियो हो, गान्धीको फोटो थियो, गान्धीको फोटो भएर बिक्छ, अहिले हजार आउँछ, 1600 आउँछ, नेपालमा 1600 आउँछ। हिजोको हजार इन्डियाको हजारको नोट लिएर आएर 1600 आउँछ, होइन भन्दा छैन, सिद्धो त गइहाल्यो नि।
त्यसो भए 500 र 1000को नोट प्रतिबन्ध लाउन सकिन्छ तपाईँले भनेअनुसार?
नलाए त अब त दुःख पाइहाल्यो नि।
कुन चाहिँले भ्रष्टाचार नियन्त्रण गर्ने? कर्मचारीहरूलाई तलब दिएको छ 30,000 हात पर्छ, 20,000 कोठा भाडा, 5,000 आउने जाने खर्च, 5,000 रुपियाँ पैसा एडिएसएल मोबाइल अनि टेलिभिजनको पैसा, यसो पैसा सिद्धे सिद्धिगयो, घुस नखाए भात खान पाइँदैन। अनि त्यो व्यवस्था छन्जेलसम्म अनि भ्रष्टाचार नियन्त्रण चाहिँ गर्ने के अरे? अनि रास हो तपाईँलाई र मैले तिर्ने, राज्य कोषमा नपुग्ने, अनि तिनको तलब कसरी बढाउने? अनि घुस नखाए भात खान पाइँदैन, घुस नखाए भात खानै पाइँदैन। अहिले एनजिओमा जम्मै लागे, तँ लाग्यो ऊ लाग्यो रे, तलब खाएको ठाउँबाट 15,000 आउँछ, कोठा भाडा 18,000, 3,000 सुत्ने ठाउँ नै पुगेन, खाने के? खानलाई बार बार होइन, बार बार आउँछ कि अर्को एनजिओ आउँछ कि युएसएड आउँछ कि, त्यतातिर लाग्ने, सेवा गर्ने, त्यहाँबाट पैसा ल्याउने अनि परिवार पाल्ने। घुस खानेले घुस खाने, घुस नखानेले वैकल्पिक खाने कि खाने, त्योभन्दा अरू के छ उपाय?
अब अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यो आन्दोलनको केही पनि आत्मबोध गर्नुभएको छैन गलत भएकोलाई, यसलाई कसरी हेर्नुभयो?
अहङ्कारीले आफूले गल्ती गरेर जम्मै कुरा जानकारी भइसके पछाडि त्यो व्यक्तिले कहिल्यै पनि, जो अहङ्कारी छ उसले कहिले पनि आफूले आफ्नो गल्ती स्वीकार्दैन। आफ्नो गल्ती नस्वीकार्ने भए पछाडि उसलाई भए के नभए के। त्यसकारण ऊ यसको जिम्मेवारीको सबैभन्दा पहिलो प्रमुख, उही दिन जेल जानुपर्ने मान्छे पहिलो व्यक्ति हो, उसले किन स्वीकार्छ यो? अहिले तँ चाहिँदैन भन्छ उसले, होइन? यो बुझ्दिनँ म, चाहिँदैन भन्छ। किन भन्छ भने ऊ यो दिन त्यो दिनको त्यो दुरावस्थाको प्रमुख पात्र खड्गप्रसाद गिरी, यसको जानकारी उसलाई भन्दा बढी अरू कसैलाई थाहा छैन, उसैलाई थाहा छ। उसले कसरी स्वीकार्छ? 19 जना विद्यार्थी मारे, ठोक, जसरी पनि सांसद भयो भने जग्गा होइन, ठोक्न लाग्ने त्यहाँ जोगाउने काम तेरो नि, जागिरको विचार गरेस् भन्दै पछाडि उसले आदेश दिनु पर्दैन, त्यसो भन्दै पुगिहाल्छ। पुग्छ होइन? अर्का मोबाइलमा आएर फोन गर्दै पुगिहाल्छ, आफ्नै मोबाइलबाट गर्नु पर्दैन। अनि मैले कहाँनिर भनि रे, कहाँनिर भनी त्यो पाइन्छ
होइन, खड्गप्रसाद ओली भनेपछि मुद्दा लाग्छ भनेर तपाईँले खड्गप्रसाद गिरी भनिरहनुहुन्छ बारम्बार।
होइन? गिरिबन्धुबाट चियापत्ती खाए पछाडि ऊ गिरी भए, जसो सम्पत्ति खान्छ उसकै थर हुन्छ। मेरो थर नेउपाने, बाको सम्पत्ति खाएको, त्यही भएर थर नेउपाने। गिरीको सम्पत्ति खायो गिरी।
अब अर्को विषय रवि लामिछानेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ उहाँको मुद्दालाई?
रवि लामिछानेलाई मजाले मैले भनेको, त्यो जब मैले मान्छे भनेको थिएँ, के अरे बाघ भन्थे कोही, बाघ होइन है यो मान्छे हो। मैले भनेको थिएँ उनीहरूलाई यो हिरा हो भन्दै थिएँ, यो होइन है फलाम हो, यसलाई जेलबाट नजिक है, शीत र पानीले खाँदैन, खिया लाग्दैन भनेको थियो। झिके लाग्यो खिया, भयो के? रवि लामिछाने लेखिया समाचार पढ्नलाई उत्कृष्ट व्यक्ति रहेछन्, राजनीति गर्न कमजोर रहेछन्।
तर गृहमन्त्री भइसक्नुभयो नि त उहाँ त।
अब बनाइदिए पछाडि त के हुँदैन नि यहाँ। पढे पण्डितले घरमै बसी बसी बनिन पण्डितले के पढे पण्डितले घुँडा धसी धसी बनिन पण्डितले घरमै बसी बसी सेरुकी श्रीमतीले परराष्ट्र खाइदिन्। पढे लेखेका डाक्टर, डाक्टर के काम हामीलाई? घुसघार पैसा अन्डरग्राउन्डमा राख्ने के काम? अहिलेसम्म परराष्ट्र मन्त्री हुँदाखेरि विश्व अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा वर्स्ट भएर अन्तर्राष्ट्रिय सम्बन्ध बिगारे कसले? कसका पाला? शरणार्थी राणाका पाला। शरणार्थी राणा पढे लेखे, हिजोका ल्याप्चेहरूले यति बिगारेका थिएनन् जति बिगारे पढे लेखेको डाक्टरले। अनि पढ्दैमा हुन्छ, के पनि हुनेवाला रहेछ। पढ्नेले जे विषय पढाएको छ त्यही विषयको त्यसैको उच्चतम सदुपयोग राज्यलाई गराउने हो, त्यसको उच्चतम सम्मान गर्ने हो। तर अब यो पढे लेखेको छ भने पछाडि जम्मै हुन्छ भनेर कहिले पनि अहिले जम्मै आम जनतालाई के भयो भने तपाईँको रवि लामिछानेलाई रवि बाहिर आएर यो मान्छे देशको प्रधानमन्त्री भयो भनेदेखि पुरै बेलुका घर सुते पछाडि भोलि बिहान उठ्दाखेरि भात दाल तरकारी पकाएर अर्कैले राखिदिया हुन्छ जस्तो कार्यकर्ता गर्छ होइन। माओवादीको प्रचण्डलाई सरकारमा लिएर गएर टक्रको उडाइदियो भनेदेखि घर सुती सुती खेता धान रोपिन्छ भन्ठानो। त्यस्तो भन्ठानेर सोचे पछाडि अनि हो क्यारे भने पछाडि अन्धभक्त भए पछाडि आशीर्वाद पायो खायो।
तर सुनियोजित रूपमा रवि लामिछानेको राजनीति नै समाप्त पार्न खोजिएको छ भन्ने कुरा आइरहेछ।
गर्छ त अर्कोले। मलाई प्रधानमन्त्री हुनु छ भने तपाईँहरू कसैलाई पनि म माथि आउनै दिन्न नि, मेरो काम हो नि त्यो, मलाई प्रधानमन्त्री खानु छ, अर्काले गराउने। त्यसकारण मेरा कसरी खुट्टा भाँचेर जाने हो तपाईँको काम त्यो। रवि लामिछानेलाई अर्काले दुःख दियो, दुःख दिन्छ त दिँदैन। तपाईँ चरा छेकेर सक्नुहुन्छ? मेरो आमाले पोहोर गाउँ छर्या, गाउँभरि कसैले पनि छरेन छैन, आमाले मात्रै छर्या रहेछ। बायती जम्मै संसारका चरा हाम्रै घर।
आमालाई लास्टमा छली मात्रै भाग आयो, आउँछ।
के छ रवि लामिछानेलाई मेसेज तपाईँको?
रवि लामिछानेलाई राजनीतिक रूपमा अहिले भित्र बसेर अध्ययन गरे भए हुन्थ्यो। अर्को कुरो, रवि लामिछानेलाई सबैभन्दा सजिलो के थियो भने अहिले भित्र बस्दिराखेको भए अथवा अदालततिर ढकढकाउन नगएको भए आम जनताहरूले हस्ताक्षर गरेर पनि उसै कहाँ आइसकेका थिए। अबको विकल्प यी जम्मै गनाएका भए पछाडि अन्तिम विकल्प देखिएको सबैभन्दा उही थियो। अर्थात् आम जनताले खेतको धान कुटेर चामल घरमा ल्याइदिन्छु भन्दा भन्दै रवि लामिछानेले 24 गते छ नि अर्का राति गएर अर्का धान काटिदियो क्या, यो हो गलत।
सर, मैले एउटा क्वेसन गरेँ ल यहाँलाई। जस्तै तपाईँको अबको निकास के हुन सक्छ? जुन खालको भदौ 23 र 24 गते जेनजीको आन्दोलन भयो, त्यो आन्दोलन पनि सफल भयो। जुन खालको अहिले अन्तरिम सरकार बनिरहेको छ, यो अन्तरिम सरकारले अहिलेका मागहरूलाई सम्बोधन गर्न सक्छ सक्दैन, अथवा यसको विकल्प के हुन सक्छ? 1 2 3 यहाँले अबको चाहिँ नि दिनमा के गर्दा चाहिँ यो निकास हुन सक्छ?
माग पुरा गर्न सक्छ या सक्दैन भन्नुभयो होइन, गर्दैन भन्ने एन्सर आउँछ यसमा। सक्छ र सक्दैन पर्दैन, गर्दैन गर्दैन।
यसको निकास के हुन सक्छ यहाँले ठ्याक्क बनाएर?
किनभने उसले यो संविधानलाई जीवित राख्छु भनिसके पछाडि संविधान जीवित हुन्जेलसम्म त्यो काम गर्नै सकिँदैन, नसकिने भएको हुनाले सक्छ सक्दैन होइन, गर्दैन। एक अर्को सुन्नुहोस्, यो त पहिला वैधानिक सामन्तवादको दस्तावेजलाई निलम्बन गर्नु पर्यो, प्रधानमन्त्रीको धारा 76 अनि संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्ने धारा छ नि संसदीय समिति, त्यसलाई खारेज गर्नु पर्यो संविधानले लेखिएको।
अब त्यसको लागि के गर्नु त्यो सम्भव छ?
त्यो कुन के सम्भव छैन यो देशमा। बेलुका सुत्दाखेरि नेपालमा ओली प्रधानमन्त्री, भोलिपल्ट आउँदाखेरि को को मान्छे प्रधानमन्त्री नभएर खोज्न हैरान, त्यस्तो जम्मै हुन्छ नि।
अब अहिले जेनजीको आन्दोलन पनि जुन खालको सेलाउँदै गएको छ नि, अबको अवस्थामा तपाईँले भने जस्तो गर्न सकिन्छ?
कुन सेलाउन आउँछ भने किन नसक्नु, नसक्ने कुरो हुन्छ भने पाँचचोटि
कसरी सकिन्छ त्यो भन्नुहोस् न त,
म जन्मेर आफू बढेर हुर्केर आए पछाडि पाँचचोटि परिवर्तन हेरेर भ्याइसकेँ, छैटौँ हुन्छ, कत्रो कुरो छ,
कसरी हुन्छ? जस्तै तपाईँले
सजिलो छ अहिलेको त।
कुन बाटोबाट?
कुन बाटोबाट बाटो देखाउनुहुन्छ यहाँले सर?
ए बाबा आजै तपाईँलाई भनौँ, सुशीला श्रीमानले यो संविधानलाई खारेज गर्ने हो नि, भोलि बिहान जेनजीका भाइहरूलाई सडकमा आऊ भन्ने, जति भ्याउँछन् त्यति आउँछन्। ए पर्सीलाई झन् ठुलो गर्ने भनेर हल्ला गर्ने, सरकार डरायो भन्ने, बेलुका बोलाउने, झ्याप्पै उनीहरूले भने माग सम्बोधन गरिदिइहाल्ने, सिद्धियो काम। कति बेर लाग्छ त्यो? भोलिलाई अस्तिको जस्तो हतियार नहोस् भनेर हामीले सम्झौता गरे भन्न मिलेन।
भनेपछि तपाईँले यो अहिलेको संविधानलाई खारेज गरेर अन्तरिम संविधान बनाउनु पर्यो भन्नुभएको यहाँले।
त्यो जोगाएर राखेर त कामै छैन नि। यो संविधान सुन्नुहोस्, मैले संविधानलाई गाली गर्नु कारण छ नि, सुन्नुहोस्।
अब यो सम्भव छ भने जुन खालको आन्दोलनका बेला ततातो बेला त गर्न सकेन नि, अहिलेको अवस्थामा गर्न सकिन्छ होइन त?
ए बाबा तपाईँको बासी रोटी पनि खान मिल्छ क्या भोक लाग्यो बेला, भोक लाग्यो भने बासी रोटी पनि खान मिल्छ। आन्दोलनले लिएर आइसक्यो, अहिले सही गर्नेमा सुशीला श्रीमान छिन्, गरिहाल्ने सही, त्यो गाह्रो हुँदैन। तपाईँले के छ भने नि, यो 72को संविधान किन खराब भयो, देश र जनताको लागि हितमा काम गर्न सकेन, किन जेनजीले सडकमा आउनु पर्यो? यसमा उग्रवादी माओवादीका कुराहरू तैर जे जे माग्छन् पाइस भनेर लेखो त्यसले। हेर्नुहोस् है, अर्को कसले लेखो? लठाभद्र भएर जसले जे बोले नि हुने काङ्ग्रेस थियो, त्यो लठाभद्रै काङ्ग्रेसले यो कुरा त चाहिन्छ भनो, पाइस भनो। अनि त्यस पछाडि यी दुइटैको बिचमा मध्यमार्गी भाग भन्थ्यो अर्को, दुई जिब्रे हो, दुई जिब्रे त्यो होइन एमाले, अब एमालेको पनि जम्मैलाई सम्बोधन गर्थ्यो। अनि यहाँ होइन सबै पाइस। कस्तो कुरा गर्यो यसले? यसलाई भन्छ गिरिजाप्रसाद कोइरालाको conflict management theory of Girija Prasad Koirala भनेर पढ्न पाइन्छ होइन। यसमा के गर्ने भनेदेखि एक मधेस एक प्रदेश भनेर आन्दोलन गर भने चाहिँ पाइस, अखण्ड थरुहट पाइस, अखण्ड सुदूरपश्चिम पाइस, अखण्ड पूर्वाञ्चल पाइस, अखण्ड किराँत पाइस, जम्मै पाइस, एउटै भूगोलमा जम्मै चिज हुन्छ।
त्यसो भए जेनजीहरू कहाँ चुक्यो त? यो जुन खालको तपाईँले भन्नुभयो नि संविधानलाई खारेज गर्नुपर्ने किन गरेन उहाँहरूले?
जेनजीहरू चाहिँ यस्तो छ क्या, सुन्नु सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सबैभन्दा यस्तो छ अहिले तपाईँ हामी जम्मै झुकिया छौँ क्या।
यो संविधानलाई मान्छु भनेर किन भन्यो? जेनजीमा पनि किन समस्यामा
वास्तविक 24 गतेको आन्दोलनकारीलाई तपाईँहरूले चिन्नु भएन। 23 गते जेनजी भाइ बहिनीहरू सही मानेमा वाइफाईको पासवर्ड लिन आथे।
होइन? उनीहरूले त उहाँहरूको त माग थियो त्यो कार्यकारी राष्ट्रिय प्रमुखदेखि भ्रष्टाचारलाई गर्नु पर्यो भनेर उहाँहरूले त।
हेर्नुहोस्, पाउनुहोस्, सुन्नु न, चाहिए पासवर्ड हो, पासवर्ड लिन निम्ति थप 4वटा माग थपिया थियो र त्यो भनेको उनीहरूको भविष्यसँग जोडिया थियो। त्यो चित्त बुझे पछाडि जनताहरूले साथ दिए, बिचरा भाइ बहिनीहरूको ज्यान लिइदियो, ज्यान लिइदियो। उनीहरू त नाच्न आएका थिए। त्यो आए पछाडि 24 गतेको
त्यसो भए तपाईँको भनाइको उहाँहरूको वाइफाई चलाउनु पाएन अथवा चाहिँ सामाजिक सञ्जाल मात्र चाहिएन भन्ने हिसाबले मात्र आएको हो त।
हो, त्यो मात्रै होइन, सामाजिक सञ्जालमा त्यो चार्ज गर्ने पैसा पनि चाहियो भनेर आएका हुन्, त्यो पनि चाहियो भनेका छन् उनीहरूले, चार्जर गर्ने मोबाइल पनि किन्नु पऱ्यो भनेरै आएका छन्। उनीहरूको उद्देश्यलाई त्यति न्यूनीकरण नगरौँ, तर त्यो दिन उनीहरू यो आन्दोलन गरेर सत्ता परिवर्तन गर्न आएका थिएनन्, त्यसकारण भनेको हो मैले। परिवर्तन भनेर आएको थिएनन् नि, सत्तामा सुधार भनेर आएका थिए। 24 गतेको आन्दोलनकारीको आयोजक को जसले बोलाउनै पाएन, बोलाउनुभन्दा अगाडि नै जनता आयो। त्यो भनेको
आक्रोशित भयो जुन पहिलो दिनमा जुन युवाहरू ढले सडकमा, त्यसकै आक्रोश भयो।
सुन्नुहोस् न भने त्यो आक्रोश भनेको तपाईँहरू सबैभन्दा पहिला, दोस्रो नम्बर हामीहरू, जसले फ्याट फ्याट बोलेको छ, जसले बोलेको कुरो बेचिया छ, जसले क्वेसन प्याट प्याट सोधेको छ, जसले जानी नजानी ढ्याक ढ्याक एन्सर दिएको छ, यिनीहरू जम्मैले गर्दाखेरि जनताको मन खलबलियो टाउको। यिनका व्यथितिहरू जम्मै देखिसके पछाडि रन्किएको थियो टाउको, बच्चाको रगत आएको देख्यो, ब्ल्याङ्गै फुटो आयो, सिद्ध्याए। आन्दोलनलाई कसले मलजल गर्यो, कसले हुर्कायो? 10 वर्ष लागेर हुर्काएको हाँगो हो, अहिले 5 झरे पछाडि मेरो फुल भन्ने
24 गते त उनीहरू स्वतस्फूर्त रूपमा आए, जुन खालको 23 गतिको आन्दोलन चाहिँ त्यो उहाँहरू कसरी त्यो सडकमा त्यत्रो मान्छे जम्मा भयो?
जेनजीले गरेकै होइन नि त्यो। यस्तो छ, यस्तो भयो। 23 गतेलाई घरमा बस्या महिलाको सिरियल बन्द, विदेशमा बस्या छलफल गर्नुपर्ने, टेलिफोन गर्नुपर्ने बाआमाको टेलिफोन कट, मेसेन्जर कट हो। अनि त्यस पछाडि गएर ओलीले सरकारमा बसेको कहिल्यै पनि मलाई भाग नदिया भनेको धुन्धकारीको समूह हो। अनि त्यस पछाडि गएर रवि लामिछानेलाई अनाहकमा जेलमा हालेको हो, कसले? खड्गप्रसाद गिरीले। त्यो त्यत्रो रिसको अर्को समूह। अनि सुन्नुहोस्,
भनेपछि त्यो जेनजी आन्दोलनमा विभिन्न दलहरूको पनि त्यहाँ सहभागिता छ।
छ त्यो छ। अनि काङ्ग्रेसबाट घुस नलिकन टिकट नपाउनेहरू काङ्ग्रेस, ओली पीडित समूहहरूको एमाले भयो। ती सबैको विस्फोटन एकै दिन भएको, त्यो रगत बगेको देखे पछाडि विस्फोटन भएको, त्यसले यो परिवर्तन ल्याएको। अब त्यो दिन हुने काम मात्रै गरेको थियो भने मेरो आन्दोलन भनेर मै पुग्थेँ होइन, नहुने पनि काम गरे हुनाले त्यो 24 गतेको आन्दोलन ती बिचरा भाइ बहिनीलाई 24 गते जेन्जीले तोडेको सिंहदरबार, जेन्जीले जलाएको घर भनेर ती निर्दोषलाई दोष लाएर आफू जोगिन निम्ति होइन होइन त्यो हुलमुलमा जिउ जोगाउनु भने जस्तो यतिखेर आरोप लाग्ला भनेर जम्मै पन्छेर हिँडे। त्यो दिनको 24 गतेको जिम्मेवारी मेरो भन्नु पऱ्यो नि त। सडकमा उचाल्नेले मैले स्वीकारेँ मेरो भागमा कति पर्छ, 100जना जति भडुवाहरू होलान्, भडुवा मध्येको 1.2% मेरो भागमा राख्थ्यौ, म पनि हुँ। तर मलाई जिम्मेवारी लिँदाखेरि नि त्यो 24 गतेको जिम्मेवारी लिँदाखेरि अख्तियारी दिनुपर्छ नि त, सिंहदरबार बनाउनु छ नि त होइन। अनि ती भाइहरूको एजेन्डालाई सम्बोधन गर्नु छ नि त, अख्तियारी पनि चाहिन्छ, अख्तियारी सहितको जिम्मेवारी लिन्छ मैले, नत्र पाइन्छ? ल भन्नुहोस्, पाइन्छ? बच्चा मार्ने